सदन विघटन असंवैधानिक हो र त्यो फेरि रिस्टेटको लागि, पुनर्स्थापनाको लागि अब अदालतमा कसरी जाने भन्ने विषयमा सभामुखले आज छलफल गर्नुभएको छ।
जेनजीहरूका माग पुरा नगरिकन संसद पुनर्स्थापना गर्नु हुँदैन। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हो, त्यो माग पुरा गरेपछि उमेर हकबन्दी घटाउनु पर्यो। 18 वर्षमा भोट हाल्न पाउँछ, तर 25 वर्ष पुगेपछि मात्रै।
यो विषयमा संविधान संशोधन गर्न तयार छौँ। युवा पुस्तालाई हामी यति प्रतिशत सिट संसदमा कायम गर्छौँ। अहिले हामी संसद पुनर्स्थापनाको माग लिएर अगाडि बढ्न चाहँदैनौँ। जेनजीको माग 6 वर्षपछि, 6 वर्षपछि मात्रै पुरा हुन्छ। राजनीतिक दल र जेनजीको बिचमा लडाउने कुरा बोलिरहेछन्, यो बेठिक छ है।
सर्वोच्च अदालतले जे फैसला गर्छ त्यसलाई हामी सम्मान गर्छौँ, त्यसलाई समर्थन गर्छौँ र त्यो अनुसार अगाडि बढ्छौँ। निर्वाचनबाट भाग्ने, निर्वाचनबाट पछि हट्ने, निर्वाचनबाट हामी मुखरित हुने भन्ने कुरा आउँदैन।
नेकपा एमाले संसद पुनर्स्थापनाको पक्षमा स्ट्रङली अगाडि बढ्ने सङ्केतहरू देखिएको छ, अवस्था त्यही देखिएको छ।
संसद विघटन षड्यन्त्रमूलक ढङ्गबाट भयो, अलोकतान्त्रिक छ। अरू कुन दलले के गर्छ थाहा छैन। हामी चाहिँ यो विषयमा एकदम स्पष्ट संसद पुनर्स्थापना गरिनु आवश्यक छ। किनभने गृहमन्त्री आफै आज दलका नेताहरूलाई धम्क्याउँदै हिँड्न थालिरहनु भएको छ। सरकार राजनीतिक पार्टीहरूसँग संवाद गर्न चाहँदैन। अहिले पनि लुटिएका हतियार ल्याउने कुरा, खोजी गर्ने कुरामा सरकार गृहमन्त्रीको चासो छैन।
यो विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले बहिस्कार गर्ने खालको अवस्था देखिएको छ। आज सभामुखको बैठक पनि राष्ट्रिय स्वतन्त्र पार्टीले बहिस्कार गरेको छ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। सभामुख देवराज घिमिरेले आज सिंहदरबार स्थित आफ्नो कार्यकक्षमा दलका प्रतिनिधिहरूसँग वार्ता गर्नुभएको छ। विषय रहेको छ, जसरी सदन विघटन भएको छ, भङ्ग भएको छ, त्यो सदन विघटन असंवैधानिक हो र त्यो फेरि रिस्टेटको लागि, पुनर्स्थापनाको लागि अब अदालतमा कसरी जाने भन्ने विषयमा सभामुखले आज छलफल गर्नुभएको छ। सभामुखले यो विषयमा सक्रियता ह्वात्तै बढाउनु भएको छ। हिजो पनि अनौपचारिक रूपमा सभामुख देवराज घिमिरेले छलफल गरेका कुराहरू समाचारमा आइसकेका छन् र आज दलका प्रतिनिधिहरूको रूपमा केही दलका प्रमुख सचेतकहरू पनि यहाँ सभामुखसँग छलफल गर्नको लागि आएका थिए। तर राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट भने कोही पनि आएको देखिन। अर्थात् यो विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले बहिस्कार गर्ने खालको अवस्था देखिएको छ। आज सभामुखको बैठक पनि राष्ट्रिय स्वतन्त्र पार्टीले बहिस्कार गरेको छ। त्यति मात्र होइन, हामीले सम्पर्क गरेका थियौँ राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्तासँग मनिष झासँग, किन तपाईँहरूका प्रतिनिधि यहाँ देखिनु भएको छैन भन्दा मनिष झाले हामीलाई जानकारी दिएअनुसार राष्ट्रिय स्वतन्त्र पार्टी संसद पुनर्स्थापनाको पक्षमा छैन। चुनावी माहौल तयार गर्नको लागि के गर्नुपर्छ त्यसको लागि दत्तचित्त भएर लागेको छ र आगामी निर्वाचनमा सहभागिता जनाउनको लागि हामीले आन्तरिक रूपमा पार्टीको प्रक्रिया पनि सुरुवात गरिसकेका छौँ र हामी त्यसमा लाग्नेछौँ। मनिष झाले हामीलाई दिएको जानकारी यस्तो छ। त दर्शकवृन्द, जब सभामुखसँग विभिन्न दलका प्रतिनिधिहरूले छलफल गर्नुभयो, बाहिरिने क्रममा हामीलाई चाहिँ जुन खालको प्रतिक्रियाहरू आएको छ त्यसमा नेपाली कङ्ग्रेसका श्याम घिमिरेले प्रतिक्रिया दिनुभएको छ, त्यस्तै गरिकन राष्ट्रिय प्रजातन्त्र पार्टीका ज्ञानेन्द्र शाहीले हामीलाई प्रतिक्रिया त्यहाँनिर दिनुभएको छ, त्यस्तै गरिकन महेश बर्तौला, नेकपा एमालेका महेश बर्तौलाले पनि प्रतिक्रिया दिनुभएको छ, त्यस्तै गरी एकीकृत समाजवादीका राजेन्द्र पाण्डेले पनि प्रतिक्रिया दिनुभएको छ र जति पनि नेताहरूले प्रतिक्रिया दिएका छन्, नेकपा एमालेका महेश बर्तौलाले यो अहिलेको सदन विघटन असंवैधानिक हो, यसको लागि जानुपर्छ भन्ने स्पष्ट धारणा त्यहाँ राख्दै गर्दा अन्य चाहे हामी नेपाली कङ्ग्रेसका कुरा गरौँ, श्याम घिमिरेका कुरा गरौँ या राजेन्द्र पाण्डेको कुरा गरौँ या ज्ञानेन्द्र शाहीको कुरा गरौँ, राप्रपाका, उहाँहरूले चाहिँ सदन फेरि पुनर्स्थापना गर्ने लाइनमा हामी स्ट्रङली जाँदैनौँ भन्ने कुरा नै देखाउनु भएको छ। त यसले स्पष्ट के देखाइरहेको छ भने भले अहिले सभामुख देवराज घिमिरे हुनुहुन्छ, तर उहाँ नेकपा एमालेको तर्फबाट नै सांसद विजय भएर झापा जिल्लाबाट आउनुभएको हो। त यसले के देखाउँछ भने नेकपा एमाले संसद पुनर्स्थापनाको पक्षमा स्ट्रङली अगाडि बढ्ने सङ्केतहरू देखिएको छ, अवस्था त्यही देखिएको छ भने अरू दलहरू यसरी स्ट्रङली जाने अवस्थामा देखिएका छैनन्। त दर्शकवृन्द, अहिले विषय कहाँनिर आएको छ भने संसद पुनर्स्थापनाको पक्षमा जानु भनेको चाहिँ अस्तिको आन्दोलनलाई चाहिँ अवमूल्यन गर्नु हो, अथवा त्यो आन्दोलनलाई आन्दोलन नमान्नु हो। त्यो आन्दोलनलाई आन्दोलन नमानिसकेपछि त्यसमा शहादत प्राप्त गर्ने, अङ्गभङ्ग हुने, अहिले पनि गोली लागेर अस्पतालमा भर्ना हुने र कैयौँ घाइतेहरूलाई पनि अवमूल्यन गर्नु हो। अवमूल्यन मात्र होइन, सदन यदि पुनर्स्थापना हुन्छ र त्यसलाई अहिलेको डिजल्भ जसरी पार्लियामेन्ट भएको छ त्यसलाई चाहिँ असंवैधानिक भनिन्छ भने ती सबैलाई अब के भन्ने त? आतङ्ककारी भन्ने अथवा आतङ्ककारी घोषणा गरियोस् भनेर फेरि अदालत जाने? त विषय यो होइन। आजको स्थिति भनेको अब हामी कसरी पिसपूर्ण ढङ्गबाट, शान्तिपूर्ण ढङ्गबाट अगाडि बढ्ने र अहिलेको विषम परिस्थितिमा जस्तो हामीलाई अन्यलता दिमागमा आइरहेको छ त्यसलाई निकास दिनको लागि निर्वाचनको माहौलमा हामी कसरी जाने, विषय यो हो। त यो विषयमा अहिलेका दलहरू कसरी अगाडि बढ्छन् यो नै मेजर कुरा छ। यदि शान्ति चाहने हो, हामी निकास चाहने हो र देशलाई माया गर्ने हो भने यो झन्झटमा लाग्ने होइन। सबै दलहरू राष्ट्रपतिले जसरी आह्वान गर्नुभएको छ, सरकारले जसरी आह्वान गरेको छ, सबै निर्वाचनमा जानुको विकल्प छैन। त दर्शकवृन्द, ज्ञानेन्द्र शाहीले दिएको प्रतिक्रिया यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
अब आज चाहिँ हामीले विशेष गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीबाट हामीले सभामुखलाई स्पष्ट अडान राखेका छौँ, जेनजीहरूका माग पुरा नगरिकन संसद पुनर्स्थापना गर्नु हुँदैन। अहिलेको माग भनेको जेनजीहरूको विशेष गरेर माग अहिले के थियो भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हो। त्यो माग पुरा गरेपछि पुरा गर्नुपर्छ, तब मात्र गर्छु भनेर प्रतिबद्धता र संसदबाट पारित गर्छु भनेपछि मात्रै संसद पुनर्स्थापना गरौँ, होइन भने नगरौँ। अर्को प्रदेश संरचना खारेज छ, अर्को गैरदलीय स्थानीय तह छ, अर्को चाहिँ संवैधानिक आयोगमा चाहिँ आज राजनीतिक नियुक्तिले गर्दा देश बर्बाद भएको छ, यो राजनीतिक नियुक्ति बन्द हुनुपर्छ। र अर्को सबभन्दा ठुलो अर्को विषयवस्तु भनेको आज यो देशमा भ्रष्टाचार व्याप्त छ। भ्रष्टाचारका लागि नीति नियम र ऐन कानुनहरू संविधानका केही धाराहरू बाधक छन् र ती धारालाई परिमार्जन गर्ने संसदबाट प्रतिबद्धता नहुँदासम्म अहिले जेनजीका मागहरूको प्रतिबद्धता पुरा गर्छु नभन्दासम्म संसद पुनर्स्थापना गर्ने कुरा चाहिँ अगाडि नबढाउँ भनेर हामीले राखेका छौँ।
यसमा संसद
र अर्को कुरा यसमा अर्को एउटा कुरा, अर्को सबभन्दा ठुलो कुरा आज सबै देशभरिका जेनजी युवा पुस्ताले र अब भावी पुस्ताहरूले विचार गर्नुपर्ने कुरा नेपालको संविधानमा के व्यवस्था छ भने 18 वर्ष उमेर पुरा गरेको मान्छेले भोट हाल्न पाउँछ तर उम्मेदार बन्न पाउँदैन। यो सबभन्दा ठुलो आज यो देशमा एउटा तपाईँको युवा पुस्तालाई राजनीतिकमा आउने, देश बनाउन आउने रोक्ने एउटा बाधक हो। त्यो भए हुनाले उमेर हकबन्दी घटाउनु पर्यो। 18 वर्षमा भोट हाल्न पाउँछ तर 25 वर्ष पुगेपछि मात्रै अहिले के गर्न पाउँछ भने अहिले उम्मेदार बन्न पाउने नेपालको संवैधानिक व्यवस्था छ। यो खारेज गर्ने प्रतिबद्धता चाहिँ सभामुखले गर्नुपर्छ भन्ने छ।
होइन, यसमा हामीले
र अर्को स्पष्टका साथ अनलाइन भोटिङ सिस्टमहरू अगाडि बढाउने, देशभरि र विदेशका नागरिकहरूले मतदान गर्न पाउने अधिकार भएपछि मात्रै अगाडि बढ्ने भन्ने छ। अरू केही छ? ल अब सुनौँ।
अब मैले चाहिँ के भन्न खोजेँ भने यो संसदले चाहिँ जुन विघटन गरेको हो र संसद स्थापना हुन्छ हुँदैन भन्ने कुरो संसदले कार्यान्वयन गर्ने हो र अहिले।
अनि यो यसो हो, सभामुख त अहिले पनि नेपालको विधि प्रक्रिया र नीति अनुसार हुनुहुन्छ र अदालतमा रिट पनि गएका छन्, तर त्यो जानुभन्दा अगाडि जेनजी पुस्ताका माग पुरा गरेर जानुहोस् भन्ने हो। हस्, धन्यवाद।
ज्ञानेन्द्र शाहीको जुन यो लाइन छ, यो लाइनमा राजेन्द्र पाण्डे, एकीकृत समाजवादीका राजेन्द्र पाण्डेले पनि यही लाइनमा लगभग बोलेका छन्। तर उनले के भनेका छन् भने यदि कसैले रिट हाल्छ अथवा अहिले रिट हाल्न गएका कुराहरू पनि आएका छन् र अदालतले यसलाई पुनर्स्थापना गर्छ भने त्यसलाई मान्नै पर्ला भन्ने लाइनमा कुरा गरेका छन्। राजेन्द्र पाण्डेको यो प्रतिक्रिया सुनौँ।
सभामुखज्यूले राजनीतिक दलहरूसँग यो विषम परिस्थितिमा कसरी जाने, सभामुखको के रोल हुनुपर्छ भन्ने खालको कुरामा चाहिँ हाम्रा सुझावहरू पनि लिनको लागि बोलाउनु भएको थियो। हामीले हाम्रो सुझावहरू दियौँ। पहिला त यति बेला यो यसरी बोलाउने काम राजनीतिक दलकै नेताहरूको, सभामुखज्यूको भन्दा पनि अहिले संविधानमाथि पनि समस्या परेको छ। हामी सबैलाई जगजाहेर छ। जुन धारा टेकेर प्रधानमन्त्री बन्नु भएको छ सुशीला कार्कीजी, त्यो धारा अनुसारको प्रधानमन्त्री बन्ने ठाउँ छैन। यद्यपि हामीले संविधान बच्यो र अहिलेको परिस्थितिको आवश्यकतालाई ध्यानमा राखेर राष्ट्रपतिले एउटा निर्णय लिनुभयो र त्यो कुरालाई हामीले विरोध जनाएनौँ। मुख्य कुरा त्यो हो। र केही दिन अगाडि राष्ट्रपतिले बोलाएको यो समस्या भइसकेपछिको बैठकमा पनि हाम्रो नेता, हाम्रो अध्यक्ष माधव नेपालले पनि चारवटा माग राख्नुभएको थियो। यो आन्दोलनकारीले पनि राष्ट्रपतिलाई मान्नु पर्यो, संविधानलाई मान्नु पर्यो, रक्षा गर्नु पर्यो, संसद बचाएर जानु पर्यो, संसदभित्रैबाट प्रधानमन्त्री खोज्नु पर्यो भन्ने खालको कुरा राख्नुभएको थियो।
तर त्यो दुईटा कुरा मान्ने स्थिति बनाउनु भएन आन्दोलनकारीहरूले। र वास्तवमा अहिले संसद बचाएको भए जेनजीहरूले सडकमा आन्दोलन गरेका उठाएका कुराहरू प्रत्यक्ष निर्वाचित कार्यकारीदेखि लिएर गएर जो महत्त्वपूर्ण कुराहरू उठाएछन्, 21 वर्षको उमेरमै पनि हामी सांसद उठ्न पाउनुपर्ने टाइपका कतिपय कुराहरू जो उहाँहरूले राख्नु भएको छ, त्यो राख्नुभएको कुरा चाहिँ हामी तुरुन्तै यही पार्लियामेन्ट बाँचेकै पार्लियामेन्टबाट संशोधन गरेर हामी काम गर्न सक्थ्यौँ र त्यसैको आधारमा चुनावमा जान सक्थ्यौँ। तर यो भएन। मैले राष्ट्रपतिसँगको बैठकमा पनि मैले के भने अब जेनजीको माग 6 वर्षपछि, 6 वर्षपछि मात्रै पुरा हुन्छ, किनभने अहिलेको यो चुनाव हुन्छ, यो चुनावबाट नयाँ प्रतिनिधि आउँछन्, त्यो प्रतिनिधिले पनि आफ्नो कार्यकालको अन्तिम अन्तिममा गएर संविधान संशोधन गर्छन् र त्यो संविधान संशोधन लागू हुन्छ अबको 6 वर्षपछि हुने अर्को चुनावमा। त्यस हुनाले गल्ती भयो। अब जेसुकै भए पनि अहिले हामीले सभामुखज्यूलाई नै सल्लाह के दियौँ भने हाम्रो पार्टी एकीकृत समाजवादीले हामी चुनावमा जान्छौँ भनेर निर्णय गरेका छौँ। किन भन्दाखेरि यो डिरेल भएको अहिलेको जुन संवैधानिक अवस्था छ यसलाई लिकमा ल्याउने पनि निर्वाचनै हो, जनताको ताजा जनादेश नै हो। त्यसैको आधारमा हामी चुनावमा जान्छौँ भनेका छौँ। तर हामीले सरकारलाई पनि भनिरहेछौँ कि अहिले चुनावको वातावरण छ त, सरकारले चुनाव गराउन सक्छ? सरकारका मन्त्रीहरू नै चुनाव नगर्ने नगर्ने टाइपका भाषा बोलेर हिँडेका छन्, प्रोभोक गर्ने कुरा गरेका छन्, राजनीतिक दल र जेनजीको बिचमा लडाउने कुरा बोलिरहेछन्। यो बेठिक छ है। यो कुरा पनि हामीले राखेका छौँ। अहिले सभामुखज्यूलाई पनि त्यो सल्लाह पनि दियौँ, सरकारले वातावरण बनाउनु पर्यो। 8000 कैदी बाहिर छन्, जेलबाट भागेका छन्, 1200 भन्दा बढी बन्दुकहरू लिएर छन्, ड्रेसै सहित छ, 98,000 गोली हराएको छ। यो सबै अवस्थामा यो निर्वाचन निष्पक्ष होला? कति धेरै आतङ्कको वातावरणमा चुनाव हुँदैछ। त्यस हुनाले यो पहिला शान्तिपूर्ण अवस्था बनाउनु पर्यो, निर्वाचनको वातावरण बनाउनु पर्यो, चुनावमा जान हामी तयार छौँ भनेर हामीले त्यही कुराहरू राख्यौँ। साथीहरूले आफ्ना कुराहरू राख्नु भएको छ।
समाजवादीको निष्कर्ष चाहिँ तपाईँहरू चाहिँ जाने चाहिँ चुनावमा
सभामुखज्यूले के भन्नु?
हामी चुनावमा जाने।
जाने, सभामुखले के भन्नुभयो?
सभामुखज्यूले त तपाईँ जानुहोस् भन्न नि हुँदैन, उहाँले नजानुहोस् भन्न नि हुँदैन। सभामुखले त सुझाव माग्नुभयो, हामीले उहाँलाई
यस्तै अवस्थामा चुनाव हुन्छ भन्ने तपाईँलाई ढुक्क छ त?
होइन, मैले भनिकन नि, मैले भनेको भाषाबाट बुझ्नु नि, तपाईँहरू कागको पनि फुल चोर्ने मान्छेहरू हो। त्यसो भए यति त बुझ्नु पनि वातावरण त्यति ऊ छैन। प्रधानमन्त्रीलाई नै हामीले भन्यौँ, तपाईँले बैठक चुनाव गराउन भनेर बनेको सरकारले बैठक राष्ट्रपति कहाँ राख्नुभयो, सिंहदरबारमा किन राख्नु भएन? तपाईँले बैठक बोलाउने हो, राष्ट्रपतिले बोलाउने होइन नि। तपाईँ चुनाव गराउँछु भन्ने सरकारको प्रमुखले चुनावको बारेमा राजनीतिक दलहरूलाई बोलाएर छलफल गर्न त सिंहदरबारमा गर्नु पर्थ्यो, राष्ट्रपति शीतल निवासमा तपाईँले किन बोलाउनु भयो भन्दा उहाँले प्रधानमन्त्रीले भन्नुभयो यसपटक चाहिँ राष्ट्रपतिबाट आड भरोसा खोजेकै हो भन्ने खालको कुरा गर्नुभयो। किन उहाँले राष्ट्रपति निवासमा बैठक खोज्नु भने जेनजीको डरले। राजनीतिक दलसँग किन छलफल गर्नुहुन्छ भनेर जेनजीले थर्कायो भने उहाँ थर्कमान भएर गयो। त्यसो भए जेनजीका साथीहरूसँग पनि हाम्रो प्रश्न छ कि राजनीतिक दललाई अलग गरेर हुन लागेको चुनाव हो त यो? राजनीतिक खेलाडीहरू यो चुनावको खेलाडी भनेको राजनीतिक दल, राजनीतिक दलले भाग लिएनन् भने के हुन्छ यो चुनाव? चुनावले मान्यता कहाँबाट पाउँछ? त्यसो हुनाले तपाईँले जेनजीका साथीहरूलाई पनि कुराकानी गर्नुहोस्, सिंहदरबारमा बोलाउनुहोस् भनेको छु, अब बोलाउँछु भन्नुभएको छ।
संसद पुनर्स्थापनाका लागि के गर्ने?
दलहरू सच्चिने कुरा पनि छ नि त, दलहरू सच्चिने कि सकिने भन्ने कुरा पनि छ यति बेला।
नै संसद पुनर्स्थापनाको कुरो के हो?
म तपाईँलाई सुन्नु, दल सच्ची नै पर्छ र म तपाईँलाई प्रष्टै भन्न चाहन्छु, अहिले राजनीतिक दलहरूले, हरेक राजनीतिक दलले अब हुने निर्वाचन पश्चात हामी संसदबाट, त्यो जन्मेको जो संसदबाट हामी आगामी दिनमा यो विषयमा संविधान संशोधन गर्न तयार छौँ। युवा पुस्तालाई हामी यति प्रतिशत सिट संसदमा कायम गर्छौँ, दुई पटकभन्दा संसदमा उपस्थित नहुने गरी व्यवस्था मिलाउँछौँ। एउटा कुरा पनि आइरहेछ, सांसदले मन्त्री नहुने व्यवस्था हुनुपर्छ भन्ने खालका कुरा पनि आइरहेछ। त्यो के को पार्टीका आफ्ना पोजिसन बाहिर ल्याउनु पर्यो र त्यो कुरा राखिसकेपछि त्यही आधारमा जनताले भोट हाल्ने हो। त्यसरी सचिएर जानुपर्छ भन्ने मलाई लाग्छ। र संसद पुनर्स्थापनाको सम्बन्धमा तपाईँलाई थाहा छँदैछ, हिजो 10वटा
अदालत जाने कुरो के? अदालत
मुद्दा दर्ता भएको छ, रिट दायर भएको छ।
रिट दायर भएको छ।
आज पनि हुँदैछ अरे।
हाम्रो पार्टीसहित 8वटा पार्टी मिलेर तत्काल यो घटना घट्ने बित्तिकै तत्काल यो अहिलेको प्रतिनिधि सभाको विघटन असंवैधानिक छ र यो यसरी विघटन गर्नु उचित छैन भनेर उहाँहरूले वक्तव्य जारी गर्नुभएको थियो। 275 सिटमध्ये 229 सिटलाई प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूले यो संसद विघटन असंवैधानिक छ भनेर उहाँहरूले सही गरेर वक्तव्य जारी गर्नुभएको थियो। तपाईँहरूले प्रकाशित गर्नुभएको हो, होइन, जानकारी दिनाउनु भएको छ। त्यस हुनाले त्यो हुँदाहुँदै अब अहिले हामी संसद पुनर्स्थापनाको माग लिएर अगाडि बढ्न चाहँदैनौँ। र अब संसद अदालतले नै होइन, यो अहिले सरकार बन्यादेखि लिएर गएर विघटन पनि असंवैधानिक छ भनेर गरिदियो भने त अब फेरि अर्को नयाँ कोर्स सुरु हुन्छ, त्यही कोर्स अनुसार अगाडि हिँड्छौँ। हस्, धन्यवाद।
भनेको सभामुख मार्फत तपाईँहरू जाने कुरो छैन।
सभामुख मार्फत सभामुख मुद्दामा जाने,
अब त्यही कुरो परामर्श त्यही हो भन्ने कुरो।
मलाई लाग्छ सभामुख मुद्दामा जाने स्थिति हुँदैन। म यो संसदमा धेरै पटक बसेका मान्छे हुँ, धेरै पटक संसद विघटन भएको छ। यो एकपटक, यो पहिलो पटक होइन। म आफैले बेहोर्दा 6 पटक जति संसद विघटन भएको घटनाहरू बेहोरेको छु। त्यसो हुनाले कहिले पनि सभामुख संसद विघटनको विरुद्धमा मुद्दा गएको रेकर्ड छैन। हस्, धन्यवाद।
नेपाली कङ्ग्रेसको पनि लगभग धारणा यस्तै छ। श्यामप्रसाद घिमिरेले पनि लगभग यही भनेका छन्। नेपाली कङ्ग्रेसले औपचारिक रूपमा यो कुनै निर्णय गरेको छैन। हिजो मात्र स्मरण गर्ने हो भने कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले असंवैधानिक भनेका थिए, तर रिट लिएर जाने विषयमा शेरबहादुर देउवाले केही पनि बोलेका थिएनन् र आज श्यामप्रसाद घिमिरेले पनि लगभग त्यस्तै खालको कुरा गरेका छन्। श्यामप्रसाद घिमिरेको प्रतिक्रिया यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
सम्माननीय सभामुखज्यूले अहिले हामीलाई बोलाउनु भयो र त्यो बोलाउनुको मूल उद्देश्य भनेको अहिलेको परिस्थितिमा सभामुखको दायित्व के हुन्छ र अब आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने विषयमा उहाँले चाहिँ हामीसँग पनि सरसल्लाह लिन, दलहरूको राय बुझ्नको लागि उहाँले बोलाउनु भएको रहेछ र त्यो विषयमा हामीले आफ्ना दलका तर्फबाट आफ्ना धारणाहरू प्रस्तुत गऱ्यौँ। अब त्यति नै हो, सभामुखज्यूको तर्फबाट सबैलाई धन्यवाद दिने काम भयो। अन्य कुराहरू सभामुखज्यूले भन्ने कुरा पनि थिएन, उहाँले बोलाइदिनु हो र त्यो आफ्ना आफ्ना दलका धारणाहरू राख्ने अवस्था र अवसर प्रदान गर्नुभएको।
तपाईँहरू चाहिँ कङ्ग्रेस चाहिँ के गर्छ, चुनावमा
नेपाली काङ्ग्रेसको धारणा के हो?
नेपाली
कङ्ग्रेस के गर्छ?
जान्छ कि पुनर्स्थापनामा जान्छ?
काङ्ग्रेसको विषयमा दुईटा कुरा छ। नेपाली काङ्ग्रेसले सायद 3 गते हो, यो असोज 3 गते हामी 8 दल मिलेर 8 दलका प्रमुख सचेतकहरूले हामीले यो अहिलेको वर्तमान सरकार र तपाईँलाई चाहिँ यो संसद विघटनलाई असंवैधानिक कदम, यो संविधानले परिकल्पना नगरेको कदम हो भनेर हामीले व्याख्या गरिसकेको अर्थात् त्यो कुराको स्टेटमेन्ट निकालिसकेको अवस्था हो एक। दोस्रो कुरा, हामीले दसैँ अगाडि नै कार्य सम्पादन समितिको, पार्टीको कार्य सम्पादन समितिको बैठक गरेर बैठकबाट यो असंवैधानिक कदम हो र यो चाहिँ के छ भन्दाखेरि असंवैधानिक छ भन्ने कुरा चाहिँ हामीले भनिसकेको अवस्था हो, आधिकारिक निर्णय नै गरेको अवस्था हो। तर हामी एउटा लोकतान्त्रिक पार्टी भएको नाताले हामी निर्वाचनबाट पछि हट्दैनौँ। यसको असंवैधानिकताको अथवा संवैधानिकताको व्याख्या गर्ने अन्तिम थलो भनेको सर्वोच्च अदालत हो। सर्वोच्च अदालतले जे फैसला गर्छ त्यसलाई हामी सम्मान गर्छौँ, त्यसलाई समर्थन गर्छौँ र त्यो अनुसार अगाडि बढ्छौँ। तर हामीले असंवैधानिक कदम हाम्रो नजरबाट भन्यौँ, तर अन्तिम व्याख्या त सर्वोच्च अदालतको फैसलालाई हामी मान्न तयार छौँ र त्यसलाई सम्मान गर्छौँ। र सँगसँगै हामी लोकतान्त्रिक पार्टी भएको नाताले हामी अहिलेको वर्तमान परिस्थितिमा निर्वाचनबाट भाग्ने, निर्वाचनबाट पछि हट्ने, निर्वाचनबाट हामी मुखरित हुने भन्ने कुरा आउँदैन। निर्वाचन यदि गर्ने भन्ने कुरामा सर्वोच्च अदालत त्यही ढङ्गले अगाडि बढ्यो भने, त्यो ढङ्गको आदेश दियो, फैसला दियो भने हामी निर्वाचनमै जान्छौँ। र चाहिँ के छ भने संसद पुनर्स्थापनाको पक्षमा फैसला दियो भने अब 10वटा रिट परिसकेकै छ, त्यो फैसला दियो भनेदेखि हामी त्यसलाई पनि सम्मान गरेर अगाडि बढ्छौँ।
अनि अदालतलाई नै कुर्नुपर्ने हो तपाईँहरूले,
यता नभए उता, उता नभए यता, यता नभए उता, उता नभए यता, निर्वाचनमा पनि जान्छौँ, यता चाहिँ कानुनी प्रक्रियामा पनि जान्छौँ, या निर्वाचनमा लाग्छौँ, हामी निर्वाचनमा होमिन्छौँ, त्यो खालको वातावरण सरकारले बनाउनु पर्यो, प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाउनु पर्यो भन्ने विषयमा अडेको कि होइन, न्यायको प्रक्रियामा पनि जाने, निर्वाचनमा पनि जाने, यो त अलिक स्पष्ट भएन नि।
कानुनी होइन, निर्वाचन यसमा
काङ्ग्रेसको धारणा दोहोरो भयो।
दोहोरो हो।
तपाईँलाई म भन्दैछु, हाम्रो केन्द्रीय समितिको बैठक जारी छ।
हिजो बैठकबाट हिजोबाट प्रारम्भ भएको छ, आज स्थगित भएको छ र भोलिबाट फेरि बैठक चाहिँ निरन्तर हुन्छ र केन्द्रीय समितिको बैठकले यो विषयमा अरू थप निर्णयहरू गर्ने नै छ। हामीले के भन्यौँ भने संवैधानिक परीक्षणको आवश्यकता छ, यसको संवैधानिकताको परीक्षण अदालतले गर्ने नै छ, गर्छ नै। 10वटा रिट हामीले हाले पनि नहाले पनि 10वटा रिट हिजै दर्ता भइसकेको छ। भनेपछि भोलि अरू थप निवेदनहरू पनि पर्लान्। त्यसको संवैधानिकताको परीक्षण सर्वोच्च अदालतले गर्ने काम हो, उसले गर्छ नै। तर हामी निर्वाचनको लागि तयार छौँ। हामी निर्वाचनमा जानबाट हामी पछाडि हट्दैनौँ। निर्वाचनको तयारीमा पार्टी लाग्छ।
अरूको धारणा जे जस्तो आए पनि राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधि आजको बैठकमा नआए पनि नेकपा एमालेका महेश बर्तौलाको भन्ने लाइन फरक छ। उनी भन्छन् संसद विघटन गर्नु भनेको असंवैधानिक हो। हामी स्मरण गराउन चाहन्छौँ, केपी शर्मा ओलीले प्रधानमन्त्री भएको अवस्थामा दुई पटक सदन चाहिँ विघटन गरेका थिए। त्यो विघटनलाई सही भन्ने नेकपा एमालेका साथीहरू आज यो सदन विघटनलाई असंवैधानिक भन्दैछन्। र क्रान्तिका कुराहरू गर्ने हो भने नेपालमा जति पनि क्रान्तिहरू भए, जति पनि आन्दोलन भए, दलीय नेतृत्वमा दलीय आन्दोलन भए। तर 23 गते र 24 गतेको यदि आन्दोलनको कुरा गर्ने हो भने त्यहाँ दलीय नेतृत्व थिएन, त्यो आम नागरिकको नागरिक क्रान्ति थियो। र नेपालको इतिहासमा चाहे 7 सालको कुरा गरौँ या 46-48 को कुरा गरौँ या 62-63 को कुरा गरौँ या गएको 23 र 24 गतेको कुरा गर्दा यतिको ठुलो यो खालको अवस्थाको जन र धनको क्षति भएको आन्दोलन अहिलेसम्म भएको थिएन। माओवादी जनयुद्धको कुरा बेग्लै छ। त यहाँहरू समक्ष अब हामी महेश बर्तौलाको प्रतिक्रिया प्रस्तुत गर्दैछौँ।
पहिलो कुरा त सम्मान्य सभामुखज्यूले विघटित प्रतिनिधि सभाका हामी सबै राजनीतिक पार्टीका प्रमुख सचेतकहरूलाई बोलाउनु भयो। अहिलेको विकसित राजनीतिक घटनाक्रम र विशेष गरी अझ संसद विघटन भइसकेपछिको परिस्थितिका बारेमा हामीहरूका बिचमा छलफल भयो। मुख्यतया संसद विघटन सबै दलहरूले आजको त्यो बैठकमा संसद विघटन यो असाध्यै अलोकतान्त्रिक असंसदीय क्रियाकलाप हो र संसदलाई कायम राखेर संसदलाई जीवित राखेरै सबै प्रकारका समस्याहरूको हल दिन सकिने अवस्थाहरू हुँदाहुँदै त्यो अवस्था ठुला षड्यन्त्रका कारणले गर्दाखेरि यो अन्त्य भयो भन्ने कुरा हामी सबै दलहरूको एउटा एक प्रकारले भन्यो भने साझा मत रह्यो। संसद विघटन असंवैधानिक, अराजनीतिक, अलोकतान्त्रिक यो विषय उठ्दै गर्दा यसको संवैधानिक परीक्षण सम्बन्धित सर्वोच्च अदालतले यसको बारेमा गर्ला, रिटहरू परिसकेको छ, सम्बन्धित दलहरूका आफ्ना निर्णयहरू छन्, त्यसका आधारबाट पनि यो विषयमा अगाडि बढ्ने कुरा भयो नै। अब हामीले मूलत यस सन्दर्भमा हाम्रो सबै दलहरूको चाहिँ आफ्ना आफ्ना मतका सन्दर्भबाट हेर्दाखेरि विशेष गरी संसदलाई पुनर्स्थापना गरेर त्यही संसदबाटै भोलिका दिनमा अहिले जेनजीले उठाएका केही राम्रा विषयहरू पनि होलान् छन्, जेनजीका आकाङ्क्षाहरू, भावनाहरू, त्यो पुस्ताले उठाएका कयौँ विषयहरूलाई संसद मार्फत संविधानको संशोधन गरेर भोलिका दिनमा निर्वाचन मार्फत ताजा जनादेश ल्याएर देशलाई अगाडि बढाउने कुरा आजको दिनमा बढी सहज हुन्छ भन्ने कुरामा करिब करिब आजको बैठकमा साथीहरूले आफ्नो धारणा राख्ने क्रममा यो विषय पनि राख्नुभएको छ। कसैको आफ्ना आफ्ना मतहरू त होलान्, तथापि नेकपा एमालेको तर्फबाट हामीले यो कुरा स्ट्रङली पनि राख्यौँ र हामी स्पष्ट शब्दमा के भन्न चाहन्छौँ भने संसद पुनर्स्थापना गरिनु आवश्यक छ। किनभने अहिले देश संवैधानिक मार्गभन्दा बाहिर छ। संवैधानिक लिगमा ल्याउनका लागि पनि दुईवटा विधि हो, एउटा निर्वाचन हो, अर्को संसद पुनर्स्थापना हो। निर्वाचनको तर्फबाट अहिले हेर्ने हो भने कुनै पनि तह र तरिका तपाईँले सरकारको तपाईँ देख्नुहुन्छ भने गृहमन्त्री आफै आज दलका नेताहरूलाई धम्क्याउँदै हिँड्न थालिरहनु भएको छ। गृह प्रशासन त्यही ढङ्गबाट उहाँले चलाउने प्रयत्न गर्दै हुनुहुन्छ। शान्ति सुव्यवस्थाको कुनै सुरक्षा, कुनै एउटा सुदृढ अवस्था बनेको अवस्था छैन। राजनीतिक पार्टीहरूले आफ्ना विचार, दृष्टिकोण, कार्यक्रम लिएर जनताका बिचमा जान पाउँछन् भन्ने एसुरेन्स आजको दिनमा गर्न सकेको अवस्था सरकारबाट त्यो प्रयत्नै छैन, तयारी नै छैन। राजनीतिक पार्टीहरूसँग संवादहीनतामा सरकार छ। निर्वाचनमा सहभागी हुने दलहरूलाई सरकारले अहिले पनि चिन्दैन। सरकार राजनीतिक पार्टीहरूसँग संवाद गर्न चाहँदैन। अहिले पनि लुटिएका हतियार ल्याउने कुरा, खोजी गर्ने कुरामा सरकार, गृहमन्त्रीको चासो छैन, सरोकार छैन। विभिन्न खालका गम्भीर प्रकृतिका अपराध कर्ममा रहेका कैदीबन्दीहरूका कहाँ छन् खोजीमा प्रायोरिटी छैन। त्यसकारण भयरहित परिस्थिति बन्ने अवस्था हामी देखिरहेका छैनौँ। निष्पक्ष स्वतन्त्र ढङ्गबाट निर्वाचन गराउनेतर्फ अहिलेको सरकारको कुनै पनि चासो, चिन्ता, त्यो तयारी कहीँ पनि केही देखिँदैन। त्यस कारणले गर्दा यो अवस्थामा राष्ट्रपतिले दिएको कार्यादेश फागुन 21 गते निर्वाचन गराउन नसक्ने मात्रै होइन, नगर्ने गरी सरकार लागिरहेको अवस्थामा अब देशमा कुनै पनि वैधानिक इन्स्टिट्युसनहरू रहँदैन। मानवाधिकार समाप्त पार्ने, देशलाई पुरै समाप्त पार्ने, समग्र चाहिँ प्रेस स्वतन्त्र यी सबै समाप्त पारेर मुलुकमा एउटा चाहिँ ठुलो एउटा अधिनायकवादको चाहिँ तर्फ लैजाने एउटा अर्को स्टेप तर्फ लाने खतरा हामी देखिरहेका। त्यस कारणले गर्दा संसद एउटा वैधानिक संस्था हामीले आवश्यक छ, त्यसको पुनर्स्थापना जरुरी छ। यसको बारेमा अब सम्मानित सर्वोच्च अदालतले यसका बारेमा अन्य उसकोले परीक्षण गर्ला, यसका किनभने संवैधानिक कानुनी प्रबन्धहरू बमोजिमका विषयहरूमा उसले परीक्षण गर्ला। तर तथापि हामी राजनीतिक दलहरूको तर्फबाट हामीले चाहिँ संसदलाई जीवित राखेर अगाडि बढ्ने, पुनर्स्थापित गरेर जाने कुरामा सबै दलहरू, विशेष गरी यो संविधान मान्ने दलहरू, यो व्यवस्था मान्ने दलहरू एक ठाउँमा उभिएर जानुपर्छ भन्ने कुरामा आजै प्रारम्भिक बसाइ हो। अब मूल रूपमा राजनीतिक पार्टीहरूको बिचमा पनि फेरि बसाइ गर्नुपर्छ, किनभने सभामुखज्यूले मात्रै यी सबै कुराको संयोजन गर्ने कुरा होइन, यो त संसदको मामिलासँग जोडिएको विषयमा उहाँले विषय राख्ने कुरा भयो, संयोजन गर्ने कुरा भयो। योभन्दा बाहिर राजनीतिक दल, यो संविधान र व्यवस्था मान्ने राजनीतिक पार्टीहरूले एक ठाउँमा उभिएर अगाडि बढ्नुपर्छ, यो कुरा चाहिँ आजको बैठकमा उठेको छ।
हजुर, तपाईँले यसो भन्दै गर्दाखेरि रास्वपा
को को संसद पुनर्स्थापनाको पक्षमा को को हो? तपाईँहरू सबै हो यहाँभित्र
जस्तै राप्रपाको
होइन,
बस्नु भएका दलहरू सबै?
देखिएन, एकीकृत समाजवादीको देखिएन, माओवादीको त्यो लाइन छैन, रास्वपा सहभागी नै भएन।
यसो छ, हजुर हजुर
हिजोको दिनदेखि नै नेपाली काङ्ग्रेस र नेकपा एमाले चाहिँ न्यायिक प्रक्रियामा जाने व्यक्तिहरू दिएका थिए, आज पनि तपाईँको त्यही खालको राय आयो।
हजुर हजुर, होइन, यसमा सम्बन्धित दलहरूले के गर्नुहुन्छ त उहाँहरूले भन्ने कुरामा हाम्रा कुनै आपत्ति पनि हुँदैन, फरक मत पनि हुँदैन, आफ्नो नीतिका आधारबाट दलहरू चल्ने भए।
दलहरू नै एक ठाउँमा उभिएको देखेन नि यो अवस्थामा त।
यो संसदका यो होइन, हामी त्यो तहमा हाम्रो पार्टीले निर्णय गरेको छैन।
दलले नै मुद्दा हाल्ने कि सर्वोच्चमा के?
सचिव आज केन्द्रीय कमिटीको बैठक छ। यहाँहरू सबैलाई थाहा छ, संसदमा 275 सांसदहरूमध्ये 8 राजनीतिक पार्टीका प्रमुख सचेतकहरूले हस्ताक्षर गरेर 229 जना सांसदहरूको नेतृत्व गर्ने संसद दलका प्रमुख सचेतकहरूले हस्ताक्षर गरेर संसद विघटन असंवैधानिक हो, अलोकतान्त्रिक हो, यो फिर्ता हुनुपर्छ, पुनर्स्थापना हुनुपर्छ भनेर विज्ञप्ति निकालेको 28 गते हो। त्यस आधारबाट पनि हामीले के थाहा पाउँछौँ भने अरू कुन दलले के गर्छौँ थाहा छैन, हामी चाहिँ यो विषयमा एकदम स्पष्ट दृष्टिकोणका साथ हामी के भन्दैछौँ भने यो ठुलो षड्यन्त्रका कारणबाट यी घटनाहरू घटाइए, ठुलो विध्वंसहरू मचाइए। यो सबैका बीचबाट जस्तो संसद कायम राखेर पनि धेरै नयाँ सरकार बनाउन सक्थ्यौँ, संविधान संशोधन संसद मार्फत गर्न सक्थ्यौँ, जेनजीले सडकमा उठाएका मागहरू त्यही संसद मार्फत संविधान संशोधन गरेर नयाँ ढङ्गबाट हामी जान सक्थ्यौँ। त्यसकारण अबको स्पष्ट दृष्टिकोण के लाग्छ, अब के हो यो मुलुकको अबको निकास भने संसद पुनर्स्थापना हो। पुनर्स्थापित संसदबाट अहिलेका धेरै विषयहरूलाई ख्याल गरेर ध्यान दिएर संविधानको संशोधन गर्ने, संसदले सरकार बनाउँछ, संविधानको संशोधन गर्छ र अर्ली इलेक्सनमा मुलुक जाने, यो विधिबाट मुलुक अगाडि बढ्नु आजको लागि सबैको लागि सिङ्गो राष्ट्र र नेपाली जनताको हितका लागि यो उपयुक्त हुन्छ, यो बाटोबाट जानु उपयुक्त हुन्छ भन्ने मतहरू छलफलका क्रममा राख्यौँ। तर यी हामीलाई राखेका कुराहरू भनेको यो राजनीतिक तहका कुराहरू भए, राजनीतिक विषयहरूका कुरा भए, यसका संवैधानिक परीक्षण चाहिँ सम्मानित अदालत मार्फत हुने कुरा भयो। यिनै कुरा भयो। मैले अरू दलहरूले के राख्नुभयो भन्ने कुरा भन्दा पनि
होइन, कतै बेमौसमी बाजा बजाउन खोजे प्रमुख दलहरूले भन्ने कुरा चाहिँ जनस्तरमा चाहिँ चर्चा बहस भइरहेको छ। यो बेमौसमी बाजा जस्तो थप मुठभेद या थप द्वन्द्व
कोर्स अगाडि बढिसकेको छ।
सरकार ठिक छ, सरकार भएरै ढङ्गबाट निष्पक्ष तरिकाबाट निर्वाचनको समग्र वातावरण बनाएर अगाडि बढ्न सक्ने वा खोजिरहेको छ कि छैन भन्ने अवस्था यहाँहरूले पनि बुझिरहनु भएको छ।
कोर्स अगाडि बढिसकेको छ।
निर्वाचनमा सहभागी हुने राजनीतिक पार्टीहरूको बिचमा सरकार आज पनि संवादमा छैन, उसले दलहरूलाई चिन्दैन, यो अवस्थामा ऊ छ। निर्वाचन कसरी हुन्छ, निर्वाचनमा को कसलाई सहभागी गराउन खोजिँदैछ, यो वातावरणको बारेमा यहाँहरूले पनि बुझिरहनु भएको छ। त्यस कारणले गर्दा हामी एउटा जिम्मेवार राजनीतिक पार्टी हुँदाको नाताले संवैधानिक परीक्षण सम्बन्धित अदालतले ठिक बेठिक गर्ला, उसको कुरा हो, तर यो संसद विघटन षड्यन्त्रमूलक ढङ्गबाट भयो, अलोकतान्त्रिक छ, असंवैधानिक छ। यो विषयमा हाम्रो विरोध छ, विरोध जारी रहन्छ र निर्वाचनका बीचबाट, जनताको बीचबाट पार्टीहरू अनुमोदित हुने कुरा वा परीक्षण हुने कुरामा नेकपा एमाले यो जहिले पनि तयार छ। किनभने हामी जनवादको कार्यनीतिलाई स्वीकार गरेर अगाडि बढेको राजनीतिक शक्ति भएको नाताले जनताको बीचमा गएर परिचित भएर आउने कुरा नेकपा एमाले हरेक कुरामा तयार छ। पिठ्यौँ फर्काएर कहिले पनि भाग्दैन। तर यति कुरा के प्रश्न कुरा हो भने सरकारले यसको लागि वातावरण बनाउँछ कि बनाउँदैन। एउटा उम्मेदवारले आफ्नो निर्वाचन क्षेत्रमा आफ्ना मतदाताहरूको बीचमा गएर भैरै ढङ्गबाट, स्वतन्त्र ढङ्गबाट आफ्ना चाहिँ विचारहरू, आफ्ना दृष्टिकोणहरू, कार्यक्रमहरू, प्रतिबद्धताहरू जनताका बीचमा पस्किन सक्ने अवस्था छ कि छैन, त्यो वातावरण सरकारले बनाउँछ कि बनाउँदैन। दोस्रो, मतदाताहरूले भैरै ढङ्गबाट निर्भीकताका साथ उसले मतदान केन्द्रमा गएर भोट राख्न, मत खसाल्न पाउँछ कि पाउँदैन, त्यो महत्त्वपूर्ण कुरा हो। यो सबै परिस्थिति सहज ढङ्गबाट बनाएर अगाडि बढेको अवस्थामा नेकपा एमाले जनताको बीचबाट परिचित भएर अगाडि बढ्ने कुरामा काहीँ कतै पिठी फर्काएर भाग्दैन। एकदम प्रष्ट शब्दमा यो राख्न चाहन्छौँ। र अहिलेको यो संसद विघटन यो अलोकतान्त्रिक छ, असंसदीय छ, यसको पुनर्स्थापना हुनु जरुरी छ र यसको लागि सबै राजनीतिक पार्टीहरू जो यो व्यवस्था मान्छ, संविधान मान्छ, एक ठाउँमा उभिनु आजको आवश्यकता हो। हस्, thank you.
हस्, धन्यवाद।
हस् त दर्शकवृन्द, आजको समग्र घटनाक्रम यही नै छ। अब हेर्दै जाउँ के हुन्छ। यहाँहरू समक्ष हामी अन्य अपडेट पनि प्रस्तुत गर्नेछौँ। आजको यो भिडियोबाट म बिदा हुन्छु। आज्ञा दिनुहोस्। नमस्कार।